आजको छ स्पेसल डिनर है, देख्न सक्नुहुन्छ हजुरहरूले। दाजु बहिनी चाहिँ गाइस कहाँ जाँदैछौँ भन्दाखेरि हामी जाँदैछौँ। अरू के छ अझ भन्नु?
अरू अब डान्स गर्नु।
यो चाहिँ हो मृगको काम, हेर्नु नि पात पातै छैन। ऊ त्यहाँ पनि मृगको काम, ऊ त्यहाँ पनि मृग। एकछिन अलिक छेउमा गएर देखाउँछु हजुरहरूलाई।
देखाऊ नि अस्ति पनि बाख्रा खोरमा पसेको बाकल भाँचिएन।
चोट खै हो आमै।
डह्रो चोट लागेछ है मलाई।
बाबाले चाहिँ यस्तो बेसी माया गर्नुहुन्छ कि गाई बाख्रा होस् कुखुरा होस् सबैसँग बोलिरहनु भएको हुन्छ हो बाबा चाहिँ।
मेरो दिदी हो।
तपाईँको दिदी
बिहान बिहानै अन्डाको दर्शन भइसकेको छ गाइस, हाम्रो बस्ती कुखुराले पारेको होइन। अझ आउनु भएको छ अहिले पनि।
यस्तो बन्द पारेका ए बहुत आयो
त्यो अजाबाट किनेकोले पारेको होइन नि, अजाबाट किनेकोले पारेको अझ दुइटा त के एउटा हामी एउटा चाहिँ अझ।
दुइटा।
सो अल राइट गाइस, नमस्ते एभ्री वान, र हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छौँ। र आज भने हाम्रो बहिनीको अन्तिम इक्जाम है, मफलर लगाएर गइरहेको छ, बिमारी मान्छे हो। यो इक्जामको टाइममा के हुन्छ हुन्छ है। अब आज भने एकताल झाँक्री लाउनुपर्छ, त्यहाँदेखि भने भोलि अस्पताल लगिन्छ बहिनीलाई होइन। अझ अरू के छ?
हस्पिटल लगिन्छ, दबाई मागेर निकै दिनु, राम्रै धेरै दिए भन्नु, किन दिए भन्नु, सबै सबै दबाई चाहिँ बेच्छ, लु किन भन्छ, देख्छ।
मागेर कहाँ किन्नुपर्छ नि दबाई त दिनु, दिँदै भन्नु। अझ आज चाहिँ हामी आलु रोप्ने प्लान भएको छ नि, तल के हो, तल अस्ति यो छ नि तोरी छ नि, तोरी रोपेको त्यसो तल्लोपट्टि रोप्ने।
ल बस्नुहोस् ल।
र हुन्छ अझ, हुन्छ अझ, बाई बाई, आउँदै गर्नु, टाटा।
उयो त
के भन्दैछ न? र त्यो अब भने चाहिँ जानुपर्छ है त घाँस काट्नको लागि। र मौसम भनेको अब यस्तै छ, ब्लु स्काई ब्लु स्काई देख्न सक्नुहुन्छ हजुरले है, यतिको देखिरहेको छ। म तपाईँहरूलाई बाबाको जुत्ता देखाउँछु ल। बाबाले चाहिँ यताउता हिँड्दा चाहिँ चिटिक्कै भएर हिँड्छन् कि होइन, जुत्ताहरू सिटिक्कै पारेर लाउँछन् होइन। हेर्नु नि क्या दामी छ बाबाको जुत्ता चाहिँ, टिलिक्कै पारेर टल्काएर आएको छन् है। मैले कस्तो सफा बनाइरहनु भएको छ बाबाले जुत्ता, एउटा मैला छैन हौ। मैला भने त मेरै मात्रै हुन्छ फेरि। जा
कहाँ तपाईँको मात्रै हुन्छ मैला, जुत्ता त मेरो मैला हुन्छ नि अन्त।
छु त अल्छी हो नि त
तर बाबाले धोइदिइहाल्नुहुन्छ नि कोही बेला कि, अन्त क्या सफा गरेर दिन्छ मम्मीले बाबाले धोइदियो भने त चिटिक्कै हुन्छ नि मेरो पनि।
तेरो फोटो एउटा बस्छ। र त्यो फिलहाल भने चाहिँ हाम्रो खाने समय भइसकेको छ, लगभग आज पनि 11:15 भइसकेको छ खाना खाने बेलामा है। यस्तै हुन्छ कहिलेकाहीँ टाइमिङ उथल पुथल भइरहेको हुन्छ है। के के छ अब देखाउँछु हजुरहरूलाई है। सो गाइस यहाँ छ सिमरा आलुको सब्जी र हिजो बेलुकाको अलिअलि उब्रेको छ कर्सी मर्सी, यति नै छ है आज भने। सो गाइस फिलहाल भने यहाँ सबैजना आउनु भएको छ बारीमा अघि नै, र म भने भर्खर मात्रै आउँदैछु है। यहाँ छ तोरीको साग, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ उपर है हरियो हरियो, यता चाहिँ उखुको बोट। यहाँ भने चाहिँ गाइस खन्ने काम हुँदैछ है। म पनि आएको अब खन्नको लागि है। यता बाबा, यता मम्मी, यता अजा नै हुनुहुन्छ, सबजना मिलेर खन्ने हो अब भने होइन। यति खनिसकेको छ नि त, अब अलिक अथवा रहेछ यहाँ त नि खन्नु लागि पनि अलिक सुबिस्ता, नभए त अन्त धुलो उडेरै हुँदैन।
ए अँ, धुलो उडाइ त राम्रो, आलुलाई त सुक्खा त राम्रो त हौ।
कस्तो
रोप्नु त
यहाँको बोटको खाएको पनि कोपी मृगले
लेखमा त्यो डढाएर बुक डढाएर भर भर पारेको बनाउँछ माटो।
र गाइस मृगले चाहिँ कोपी 8-9 झ्याङ पनि बेसी खाइदिएको छ भन्दै थियो है। छुट्टै बनाइदिन्छ कि मृगले, म तपाईँहरूलाई देखाउँछु के कस्तो बनाइदिएको छ भनेर। हेर्नु नि, यो चाहिँ हो मृगको काम, हेर्नु नि पात पातै छैन। ऊ त्यहाँ पनि मृगको काम, ऊ त्यहाँ पनि मृग। एकछिन अलिक छेउमा गएर देखाउँछु हजुरहरूलाई। हेर्नु नि सबै खाइदिन्छ पातहरू, यी मृगको काम, यी पात, यी यो पनि मृगले खाइदिएको है, त्यो पनि मृगले खाइदिएको। यहाँ पनि गोडेको छैन, अब गोड्नु पर्ने छ, के गर्नु, मृगले खाइदिइहाल्छ है। यहाँ त एटलिस्ट यतिको बारेको छ, खायो, बार्दा नि खायो। यहाँ झन् खुल्लै छ कि, यो यसको माथिपट्टि पनि छ नि त। यहाँ धनियाँ छ, मुलाहरू ल, यहाँ पालक छ है, सागहरू देखिहाल्नु मलाई हरियो पऱ्यो, यस्तै छ है त, हरियो पऱ्यो हाम्रोमा चाहिँ। अब भने गएर खन्नुपर्छ र बहिनी पनि सायद आउँदै होला।
चलाउनु मान्दैन।
सोबल यहाँ चाहिँ काम हुँदैछ गाइस है, देख्नुहुन्छ हजुरले, उपर खन्दैछ बाबाले है।
गाईलाई के गर्नु न, तर मान्छेलाई त हुन्छ हौ, गाईलाई चाहिँ हुँदैन अरे हौ। बुक चलाउनु भन्नु।
अब भने म ट्यानस खिच्छु, त्यो इन्जोय गर्नुहोस् होला है। होइन अझ के छ भन्नु?
के छ भन्नु, यहाँ झार उखाल्नु खन्नु
कहाँ झाडु खाल्छ, खन्नुपर्छ त, त्यही त।
काम गर्नु छैन, खालि घुमी बस्यो।
अरू अरू के छ अझ भन्नु?
अरू अब डान्स गर्नु।
रुचेर
अझ उठेर नाच्नु, उठेर त्यसरी कहाँ नाच्छ त, उठेर नाच्नु नि। So finally tea time guys, यहाँदेखि उपरसम्म खनिसकेपछि देख्न सक्नुहुन्छ हजुरहरूले, उपरसम्म टाइम ल्याप्स देखिहाल्नु भयो होला है।
ल तर सुतिरहेको मङ्ना
हामी यहाँ खनी बस्यौँ, पल्लोपट्टि बाँदरले ढुट्टो गाइस, के अरे इस्कुस सकेछ खेतालाले होइन, सिमलजहरू पनि खाइदिएछ।
ल भन्नु सिमल तरू केही छैन नि अनि भाइ फल्थ्यो
बाँदरको दुःख,
बस्तीको जिन्दगी
बाँदरको दुःख बस्तीको जिन्दगी, मान्छेको दुःख बस्तीको जिन्दगी र बाँदरलाई रमाइलो भइरहेछ है। कहिलेकाहीँ रम्फू हो कि कहाँबाट पकाएर ल्याएर पनि छोडिदिन्छन् अरे, देखेको छुइनँ मैले होइन, देखेँ भने चाहिँ म भिडियो बनाएर हाल्छु, देखेको छुइनँ, मान्छेले भनेको सुनेको मात्रै, मैले फुल प्रुफ चाहिँ पाएको छुइनँ है। होइन अझ छोड्छ अरे नि पर बाँदर छोड्छ होइन, खोइ कहाँबाट पर त्यो त मैले देखेको छुइनँ, मान्छेले भनेको मात्रै।
छोड्छ भन्छ हेर्दैन तर छोड्छ होला। त्यो थरी थरीको बाँदर छ कि कोही कालो कोही खोस्रो।
होइन हौ, होइन त्यो रातोको ग्रुपमा कालो पनि त छ।
होइन, कालो ग्रुपमा रातो एउटा रातो छ हौ,
रातो ग्रुपमा कालो र कालो ग्रुपमा रातो एउटै होइन।
अस्ति अनुहार देखाएको,
कालो भएको छ कि रातो चाहिँ एउटा मात्रै छ मेरो भाइ।
ए र आज गाइस इस्कुस सब टिप्ने है भने परको।
अस्ति त उताबाट गाईको उतापट्टि त उसले यस्तो।
सो फाइनली घाम पनि गइसकेको छ र खन्ने काम पनि सकिसकेको छ है। र भने पालो रहेको छ मल बोक्ने र बाबाले घाँस लाँदैछ है, यहीँ काट्नु भएको अघि है। अब जानुपर्छ र अजाले बदमास गरिरहेको अवस्था, त्यो धुवा आउँदैछ, अलिक क्यामेराले नभ्याउँदो रहेछ। उपर आगो बाल्नुहुँदैछ अजाले है।
र गाइस सो म भने चाहिँ स्कुलबाट आइसकिसकेको छु र आज भने चाहिँ मेरो इक्जाम सकिसकेको छ होइन। र आज भने चाहिँ गाइस हाम्रोमा एकदमै स्पेसल गेस्ट आउनु भएको छ, गेस्ट एकदमै स्पेसल गेस्ट आउनु भएको छ हाम्रो आमै होइन।
एक वर्ष बादमा आउनु भएको आमै भन्न बरु।
आमा एक वर्ष भयो है म नआएको। मलाई कस्तो खालको है, एक वर्ष मात्रै यहीँ छिमेकीमा पनि आइपुग्छु है।
त्यही त। अनि म चाहिँ के सम्झेँ भन्नु, तपाईँ अघि उयो खोल्सामा पनि ढिलो आउनुभयो, काकीले यो खोल्सा यत्रो छ कसरी जानु भन्ने खालके हुन्छ र हाम्रोमा कोही नआएको होला मलाई हुन्छ खालके।
होइन त्यस्तो त होइन कि, नल्याएर क्या हो
म त नि
होइन, कोही कोहीजना आउने त नि काकी, त्यो खोल्सा खप्पै पर्छ त, कस्तो आउँदा पो हुन्छ है कोही बेला त।
नल्याएर
मतलब आइपुग्नु भएन।
र पनि अब यस्तो नि बिर्सिन्छु है, लड्दै पढ्दै भने आइपुगेँ नि त। हेलो हेलो हाम्रो ब्रदर क्या
आमै ढाँटे लड्दै परेको भए चोट खोइ, चोट चोट खोइ, लड्दै परेको चोट खोइ।
चोट छ यहाँ देखाऊ। मैले अस्ति पनि बाख्रा खोरमा पसेको बाकल भाँचेर दह्रो चोट लागेछ है मलाई।
हो आमै
बाख्रा खोरभित्र पस्दा कस्तो होला हो, सिन्चे जस्तो खालको डरलाग्दो भएको थियो कि हाँसै उठ्दो।
तिस बनेछ तिस।
त्यही त। सो अहिले भने चाहिँ म यहाँनिर चाहिँ गाइस बाँदर हेर्न आइरहेको छु है, हजुर देख्न सक्नुहुनेछ है। यहाँनिर चाहिँ गाइस म बाँदर हेर्न आएको छु होइन, किन भन्दाखेरि अघि पनि बाँदर आएर इस्कुस लिएर गएछ नि त, त्यही भएर चाहिँ म बाँदर हेर्न आइरहेको छु होइन। आज भने चाहिँ गाइस एकदमै खुसी, किन भन्दाखेरि मेरो इक्जाम सक्यो र आजको इक्जाम चाहिँ सजिलो थियो नि त, र अनसिन प्यासेजेसहरू लाइक 2-3 वटा थियो नि त, एकदमै मजा आयो गर्न चाहिँ है। र
सो गाइस देखिहाल्नु होला हजुरले, बहिनी चाहिँ अलिकति बिमारी भएको थियो नि त होइन, भरे बहिनीको चाहिँ अलिकति सातो समथिङ के भएछ र अलिक तर्सेको थिएछ अस्ति, बहिनीले भर्खर पो भन्छ तर्सेको थियो भनेर होइन, पर खोल्सामा त्यहीँ बिमार भएको, त्यहीँ चाहिँ बिमार भएको थियो रहेछ नि त, भर्खर पो भन्छ बहिनीले। र त्यो हाम्रोमा आमै आउनु भएको छ, म तपाईँलाई लाँदैछु है त बारीतर्फ, ऊ पर हुनुहुन्छ, म देखाउँछु है त। सो फाइनली गाइस होइन, हाम्रोमा चाहिँ इन्टरनेसनल गेस्ट आउनु भएको छ। यता हाम्रो इन्टरनेसनल गेस्ट हो नि त र, आमै भिजिट गर्नु आउनु भएको गाइस होइन, इन्टरनेसनल गेस्ट हुनु चाहिँ हाम्रो होइन आमै, इन्टरनेसनल हो नि हो, कति टाढाको सोच्नु नि।
होइन हौ, इन्टरनेसनल हो, इन्टरनेसनल होइन हौ। त्यत्रो त्यो एउटा खोल्सादेखि पारी इन्टरनेसनल हुन्छ त।
तपाईँको खास घर चाहिँ इन्टरनेसनल हो कि होइन भन्नु नि,
हुन त मेरो माइत घर त हो नि त, अब त म यहाँको हो नि त।
अन्त माइत घर इन्टरनेसनल हो नि त। धन्न आमै आउनु भएको छ गाइस होइन, आमाले चाहिँ मिठाई ल्याउनु भएको छ हो, अघि चाखेँ मैले, सधैँ आउँदा ल्याउनु ल आमै, होइन आमै, सधैँ आउँदा ल्याउनु ल मिठाई।
मलाई भन्नु मेरो कुल भयो, मेरो कुल भयो। अब अर्को पालि आउँदा चाहिँ नि म लिएर आउँछु है
अँ
काकी दुःख गरेको के फाइदा भयो?
मिठाई। हजुर दामी यो खाएछ नि है मजाले।
यहाँ हेर्नु त ऊ पर ऊ
मिरिकरले खायो नि,
यत्रो बन्दाकोपी ल्याएको हेर्नुहोस् त ऊ हो, त्यो तपाईँले उखालेर लानु भएको थियो नि ऊ त्यति
के गर्नु, ए आएछ है। अँ अलिकति थियो नि।
के हुँदैछ, सल्लाह हुँदैछ नि त
यहाँ यी काटेर देखाएको नि
त्यो धनियाँ।
दामी एकदम राम्रो राम्रो मजाले गर्नुभएको रहेछ है।
ल आमै कस्तो हुँदैछ यहाँ भन्नु। अब लसुनले आमै धोका दियो यहाँ हेर्नु नि आमै, आमै लसुनले धोका दियो हेर्नु नि,
धोका दिँदैन यसलाई, अलिक मल पुगेन अलि।
होइन, बिरुवा निकाल्ने कि काकी, त्यहाँदेखि चाहिँ यसलाई गौँ त हाल्ने नि
हजुर
अब टोटका टोटका बनाएर पसिरहेको छ हेर्नु नि, अब
ए उयो आयो के अरे
उत्ताने मुसा पसिदिएको छ।
मुसा हजुर। अनि के अरे यो अलिकति नि कोपीको बिरुवा के अरे सक्को बिरुवा निकाल्ने,
उताने मसला
हरियाली हरियाली।
निकालेपछि चाहिँ
र गाइस अघि हामीले खनेको जग्गा चाहिँ त्यही देख्न सक्नुहुन्छ हजुरले, त्यहाँदेखि लिएर उपरसम्म खनेको छौँ हो।
यहाँ रोप्नु हो मजाले, यहाँ आलु त्यहाँ
यहाँ रोप्ने आमा आलु। सो हाम्रोमा चाहिँ आमै आउनु भएको थियो, जानुहुँदैछ आमै चाहिँ होइन। अब हाम्रो चाहिँ अब इन्टरनेसनल गेस्ट सबैले लिएर गएर त भन्दिनँ म होइन, आमाले भन्दैछ मैले चाहिँ होइन।
मैले कति मिठो मलाई सिमी दिनुभएको छ है, सागको बिरुवा लगेर रोपेर म पनि धेरै फलाउँछु।
अन्त बिउ लानु भएको छ, तर फेरि आमाले हामीलाई के ल्याइदिनु भएको छ आमै?
अन्त
मिठाई
अरू
खै अब के छ भने
मिठाई
मिठाई ल्याइदिनु भएको छ।
हेरौँ अलिअलि।
बहिनी त्यो चिप्सले नै खाइहाल्नु न।
अन्त
हुन्छ आमै, भेट्दै गरौँ आमै, Bye bye.
बाई बाई।
अघि थाहा छ।
हुन्छ, साग खाइदिइहालेछ नि त।
पर आमा
ऊ आमै ल्याइदिएको चिप्स म त आमै म खाइ पो हालेँ चिप्स। हो हाम्रो त गेस्ट हुँदा त खोल्ने मान्छे हुन्छ आमै, खोलेँ आमै मैले त। ए खाइ पनि हाल्छु गाइस होइन। हुन्छ आमै पनि आउँछ आमै एक दिनमा, आमैको हातको चिया खान आइहाल्छु। निकै भयो चिया नखाएको म, अस्ति खाएको है। सो गाइस अब भने चाहिँ हाम्रोमा अब कोपी रोप्नु पर्नेछ है। म तपाईँहरूलाई कोपी रोपेको देखाउँछु। आजको भ्लग के कस्तो भएर मलाई याद छैन। बहिनी भने अघि आएको बहिनी के भयो? बहिनीलाई भर्खर यहाँ हाम्रो अङ्कलले के के गर्नुभएको छ अहिले ठिक भइस्?
बडा हो बडा।
यहाँ बडाले अङ्कल भनेपछि बडाले के के गर्नुभएको थियो बहिनीलाई अलिक फ्रेस देखेर चाहिँ। अस्ति हात्ती जस्तो गाइस भएको थियो, अलिकति पनि हात्तीको बच्चा जस्तो भएछ, अलिक लुते भएछ अहिले चाहिँ। कम्ती चिप्स खान्छ यसरी, नखाए चिप्स।
र बाबा भने चाहिँ कता जानुभएको बाबा?
घाँसमा।
बाबाले चाहिँ यस्तो बेसी माया गर्नुहुन्छ कि गाई बाख्रा होस् कुखुरा होस् सबैसँग बोलिरहनु भएको हुन्छ हो बाबा चाहिँ।
मेरो दिदी हो,
तपाईँको दिदी तपाईँको मेरो त बहिनी हो, तपाईँको पनि बहिनी हो।
मेरो दिदी हो है, दिदी आइज।
हो तपाईँको दिदी हो, त्यसो भने त मेरो फुपू हो, तिलको फुपू हो बाबा मेरो, होइन है? कहाँ जानुभएको बाबा घाँसमा?
पर पारी
उही पर? ए पारी पो, म त उहीँ पर भन्छ, म पनि जान्छु भने।
नहिँड नजा उतातिर।
किन हौ, के हुँदैन हौ?
के हुन्छ?
दाजु बहिनी चाहिँ गाइस कहाँ जाँदैछौँ भन्दाखेरि हामी जाँदैछौँ
खोर्सानी टिप्नु।
को लागि है जाउँ। अगाडि बाबा घाँस काट्दैछ बाबाले कता। सो गाइस ग्रिन जाँदैछ हामी है खोर्सानी टिप्नु लागि, प्लेट बोकेर जाँदैछौँ। हेरौँ अब कति छ है त। र पछाडि सिमी रोप्नु चाहिँ रोपेको छ, तर हुन्छ कि हुँदैन गाइस है। अब यत्रो चाहिँ भएको छ, मेबी हुन्छ होला सायद, भयो भने राम्रो हो, भएन भने चाहिँ विश्वाद हो है। र अघि भने आमै आउनु भएको थियो, आमा पनि अघि गइसक्नु भएको छ, देखिहाल्नु होला हजुरले। खोर्सानी टिप्नुपर्छ ग्रिन हाउसभित्र है गाइस। अब लु टिप टिप ल टिप लु पाएको पाएको टिप ल यहाँ ल।
म चाहिँ खोर्सानी मालिक,
कोही केले खाएछ, केले खायो यहाँ?
खोर्सानी पनि खाँदो रहेछ।
सो गाइस अझै फोकस नभएको नि, केले खाएछ गाइस खोर्सानी है, यहाँ देख्न सक्नुहुन्छ हजुरले। र फिलहाल भने चाहिँ हामी आएको छौँ यहाँ फेरि रोप्नको लागि है। अस्ति रोपेको त्यहाँदेखि यहाँसम्म हो, हिजो रोप्नु भएको सायद यहाँतिर। अब फेरि त्यहाँ कति 5-6 ट्याङ्क कति रोप्नु पर्नेछ है। अब भने रोप्नुपर्छ कोपी। योपालि कोपी चाहिँ डरै फलाउने गाइस होइन, डरै फलाएर घर आउँछ होइन बेचेर। बहुत मेरो बिहा गर्छ भन्दा फेरि गाइस मम्मीले भनेको है, फेरि
मेरो बिहा गर्नु छ भन्, बिहा गर्नु छ भन्, अजाले भनेर ल्याइहाल भन्ने थाहा छैन।
अदाले भनेको गाइस होइन, बिहा गरिहाल गरिहाल भन्छ फेरि मलाई हो, खानु दिन्छन्। आज के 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 काम बिर्सेँ मैले आज, के त बिर्से जस्तो लाग्दैछ गाइस।
कि पालीले ल्याउनु पर्यो आफै पालीले।
अब भने चाहिँ रोप्छु यहाँ, त्यो चाहिँ देखाउँदैन किनभने अस्ति पनि देखाएको टाइमल्याप्स खिचेर देखाएको छु हजुरलाई। आज नदेखाउने है, आज पनि काम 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 नै भइरहेछ, रमाइलो भइरहेछ है। यस्तै हो गाउँहरूको लाइफ, बस्ती लाइफ भनौँ न त। र फिलहाल पनि चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज पनि हाम्रो डिनरमा के छ देखाइहाल्छु हजुरहरूलाई है। एकदमै स्पेसल छ गाइस डिनर, सबजना बसेर खाइरहेछौँ, देख्न सक्नुहुन्छ हजुरले। एकदम आजको छ स्पेसल डिनर है, देख्न सक्नुहुन्छ हजुरले। च्याउ छ र योपालि फलेको बस्तीको चामल, then यहाँ छ गाइस नयाँ दाल, अनि पर के भन्दैछ बहिनी,
बुङ्चिपा।
त्यो चाहिँ बहिनीको लागि मात्रै बनाइदिएको गाइस है, मेन स्पेसल चाहिँ बहिनीको लागि। र त्यो गाइस आजको लागि भ्लग र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching our vlog है। यसरी नै माया सपोर्ट दिँदै गर्नुहोस् होला, नयाँ नयाँ भ्लग आइरहन्छ है। भेट त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.